खोइ टिकटक सिकटक बनायो, अब लाग्यो।
यो यस्तो कानले होइन।
अन्त ढिलो भयो ल।
ल जाउँ।
ए भाइ, यसमा जाइदिने।
ल जाउँ। ए, ढिलो भइसक्यो, जाउँ।
हामी चाहिँ सानानीलाई मूल बाटोमै भेटियो।
होइन, त्यति खुट्टा हालेर मात्र अड्किने होइन क्या, अलि यो दिने।
Hello everyone, good morning, namaste, sewa, welcome back to my YouTube channel. अनि आज चाहिँ छुट्टीमा हामी चाहिँ साइकल जाने तयारी गर्दैछौँ। Let's see कस्तो हुन्छ। साथीहरू आउँदै हुनुहुन्छ, भाइहरू। ओ my God, यस्तो घाम लागेको छ नि। घामले त।
यहाँ पुलिस चौकी अगाडि छ, मामाले अहिले ल्याम्मा चिर्दिएला।
ल हामी यता यतिजना, तिनजना चारजना भयौँ, पर दाइ हुनुहुन्छ। सो जाप्कामा केही किन्छौँ हामी अनि निक्लिन्छौँ।
के हो?
अन्त ढिलो भयो ल।
ल जाउँ।
ए भाइ, यसमा जाइदिने।
ल जाउँ। ए, ढिलो भइसक्यो, जाउँ।
अति भयो दाइ, छिटो लु। आमामामा, कहाँसम्म पुगिन्छ दाइ?
यो तिम्रो लागि नि।
लु मेरो लागि।
तर यो चाहिँ इन्टरनेसनल बिल्ला हान्यो।
ओइ दाइ, ल हामी चाहिँ दाइ पनि आइसक्नु भयो, रेडी पोजिसनमा अब जाने।
हामी पाँचजना हो।
अँ ठिक्क छ स्क्वाड।
डस्टबिन छैन डस्टबिन।
आमामा सुताइदियो नि है मैले त आधी घन्टा भनेर सबै टिम बटुल्दा अनि आमामा यता फोन गर्छु।
बोजूले
ल म चाँडै आएको।
नै उयो हो के, म त आज जाने अब सुतिरहेको थिएँ हो, हिजो 3 बजी आयो,
अँ आमामा हँ खोइ ल्याउ बोक्छु।
झोलो के गरौँ?
उयो भइदियो कि बोजूले फेरि उयो अरे आज अब दिनभरि के भनेन, तिमीलाई भनिसकेपछि ल बहिनी आऊ भनेपछि अनि पछि पो त अनि कतै जाने, नुहाउनु जानु छ लु जग्गा खोज भनेर भन्दैछ, दिमाग खराब।
के के भएर को हाम्रो? ल अब लोकेसन खोजौँ त दाइ, अनि चल्दै हालौँ। झ्यापझुप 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 लगाएर।
रुममा यार कति सुत्ने अन्त अघि बिहान सुत यतापट्टि पऱ्यो है।
चुप।
ए उकालो भयो। ओइ मेरो सिट त फेरि गडलमै झऱ्यो त, टाइट गरिन रहेछ क्या हो। आमा यस्तै स्पोर्ट्स साइकल किन्ने के?
हाम्रो चाहिँ कबाडी कबाडी उनीहरू स्पोर्ट्स साइकल स्पोर्ट्स साइकल
ठिक छ, नो प्रब्लम।
गाडी आउन सक्छ पछाडि हेर्दै हिँड साइड
अँ तिम्रो ब्रेक राम्रो छ कि छैन?
ठिक छ,
ठिक छ,
हान्यो भने ठिक छ।
हान्नु चाहिँ। सो हामी चाहिँ लाग्यौँ। अब कति टाढा हुने हो, 10 किलोमिटर भन्छ दाइहरू। Let's see, let's hope कहाँसम्म पुगिन्छ। सो स्टे ट्युन।
एउटै लेभलमा सर हिँड्नुपर्छ।
ल ल सबैले स्पोर्ट्स किन्ने बेला भयो अब। हो ठिकैको स्पिडमा जाऊँ न, मेरो त साइकलै बत्तिरा भने।
आयो आयो ल आयो ल ल अब भयो भयो ठिक छ ल यो पनि निक्ल्यो, अब ठिक छ, अब केही हुँदैन तिमीलाई।
लगाउनु न छिटो। त्यही त्यस्तै हो कि।
ल
ओइ बनाउनु न
होइन अब ठिक छ तिमी यो यस्तो कानले होइन,
यो हस्पिटलले।
कस्तो राम्रो हुने रहेछ त तिमीलाई।
अँ छिटो न छि, मेरो साइकलको बेइज्जत।
कति चाहिन्छ भन है।
ल
अब उहीँ हिँड्छ, यो टेडीमा किनेर लगाउनु
ल आउनु लुसम्म। अँ लाउँछु त म स्पोर्ट्स किन्ने भनेको।
टाढा छ हो।
टाढा छ भएन, तिमीले अघि गरेन रहेछ नि त टाइट।
अँ भयो।
मलाई भन्छ अब।
हिँड्ने बेला खतलक्कै भएको थियो, म त पछि गएँ नि।
हेलो नमस्कार सबैजनालाई। यहाँ देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो बहिनी अहिले गर्मीको मौसममा साइकलिङको एन्जोय गरिरहेछ। अनि यति बेला हामी अहिले ओ गाडी आयो है, आफ्नो साइडमा होइन।
साइडमा जानुपर्ने थियो, यता जानुपर्छ होला यार। अँ बहिनी राइट चेपेर जाऊ, राइट। तिमी गलत रास्ता गयो बहिनी, गलत रास्ता गयो यार। अन्त मैले नि भन्नु, जाऊ जाऊ जाऊ, राइट चापेर जाऊ है, राइट चापेर। दामी दामी दामी। हामी अहिले यतिखेर ओभर ब्रिजमा छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। फ्लिक्स बस गइरहेछ यो। बहिनी राइट चापा है, जाऊ छिटो जाऊ छिटो। अनि यतै हाम्रो दाइ भाइहरू सबैजना है। बहिनी भाग्यो फिलिङ ल देख्न सक्नुहुन्छ मकैबारी। ल बहिनी गएर पर्खेछ मकैबारी। यहाँ हाम्रो भाइ पुरा हिरो बनेर जाँदैछ, धुम मचाले, ए धुम मचाले। ल ल ल ल आयो आयो भाइ, आयो आयो आयो। मेमोरी फुल हुन्छ होला हौ बहिनीको त यार, बहिनीको मेमोरी फुल हुन्छ ल भनेको नि। हुन्छ ल ल ल बहिनी, यसलाई चाहिँ अलिकति तिमी नै एडजस्ट गर ल। ब्याट्री सकिन्छ होला बहिनी। लौ लौ लौ, यसलाई ब्यागमा हाल अहिले न, के गर्छौ? तिम्रो ट्राइपड भने नि 10 किलोको रहेछ यार बहिनी, हातै गल्ने।
हामी चाहिँ निकै पर आइसक्यौँ। ल आउनु है जनताहरू। घामले त कालो लगाएर आयो त मलाई ढस्तै पार्यो साथीहरू। ब्याट्री सकिन्छ यार यसरी त मेरो फागो। अब चाहिँ हामी जङ्गल प्रवेश गर्न थाल्यौँ। ओइ ओइ
भाइ के गर्छ
ब्रेकै नलागिदिएर भने
यो अब यता त छैन, यता फेरि जङ्गलको बाटो रहेछ नि।
ल दुखो। सो हामी चाहिँ यो लोकेसन हेर्दैछौँ।
दाइ त्यो के अरे
मैले त यहाँ यो मेरो राइडमा लाग्दैन कि राम्रोसँग।
त्यो हिजो उहाँ गएको ठाउँमा जाने हो, हिजो गाडी लिएर गएको ठाउँ।
सो अब चाहिँ हामी यस्तो बाटो जान थाल्यौँ। फर्किँदा चाहिँ उकालो पर्ने रहेछ। मेरो चाहिँ हरि बिजोग हुने भयो। कस्तो शीतल भयो साथीहरू। सबजना अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो खिच्दै हिँडिरहेको छु। आजको चाहिँ एकदम वर्थ it हुने भयो होलिडे। थाकेर फेरि भोलि चाहिँ काममा। हो आइपुग्यो हामी चाहिँ। के हो यहाँ त पुरै लास्टै धेरै छ त पार्कमा, मान्छेको भिडभाड निकै छ जस्तो छ। लास्टै हावा भुरभुर भयो। सो
स्ट्यान्ड भएको उतापट्टि राखौँ न।
स्ट्यान्ड छ है मेरो, ल
अलि तपाईँ ब्याग लानु।
छेउमा राखिदिन्छु। ल सो
आएछु अब
आइपुग्यो।
First time.
So हामी चाहिँ अब भित्रतिर जाँदैछौँ। यस्तो छ ल, तर घामले के एक्सपेक्टेसन मिट गरेन।
केटी बढी नटाढौँ न सर।
के हो केटी हेर्दै अनि खुट्टा टेक्दिने साथीको। दाइहरू आउँदै हुनुहुन्छ। ल
धेरै त छैन होला दाइ, ठिकै होला।
केही बोल्दिनु न, केही बोल्दिनु न।
एकदम राम्रो ठाउँ छ यो।
सो हाम्रो दाईहरू चाहिँ यो खेल्ने भन्दै हुनुहुन्छ।
समात्नु पऱ्यो यस्तो ठाउँमा आएर बियरै समातेन भन्छ नि।
ल
ल मलाई त पसिना आयो हौ।
पौडी नि
हाइट
आइस टी मिस के आइस टी खाने हो?
Ice tea okay.
जाउँ न।
सो हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो।
गएर आउनु।
त्यही भित्र पनि छ कि यति हो एरिया?
अब यो यस्तो छ, उतापट्टि क्याम्पहरू छ, अनि उता माछा मार्ने ठाउँहरू छ, अनि यस्तो गरेर उताबाट फर्किने। यो चाहिँ बिचको आइल्यान्ड हो। अनि त्यही हो, उताबाट भ्यू अलिकति एउटा सानोतिनो देख्छ हटको।
ठिक छ। सो हाम्रो वेटरहरू आउनुभयो।
बनाउनेवाला आइस टी रेन्डै यो पो पायो, अनि बियर चाहिँ फ्लेभरवाला पो पायो।
ए हो र,
मिलाउनु
ल। सो
लास्टै चिसो रहेछ त।
लास्टै चिसो रहेछ।
यो कसको बियर हो? यो बियर हो।
उता सरलाई ल भाइ चिप्स
आ ल, यो हो नि त
अब बाहिरको ल्याएर खानु मिल्छ मिल्दैन फेरि, त्यो कुरो हो नि त दाइ फेरि।
मिल्छ होला।
चिप्स चाहिँ मैले ल्याइदिएको है। ल तिमी, ल तिमी कुन खाने दिदी तपाईँहरूले?
लेमनको उयो गरेर खाऊँ न।
एउटा ग्रिन टी छ। ए म्यामलाई चाहिँ ग्रिन टी दिउँ।
मलाई ग्रिन टी ठिक छ। ओके ल
ल के गरौँ, चेस गरौँ ल दाइ।
ल
दाइ उठाइहालौँ। धेरै धेरै धन्यवाद है।
ट्याङ। आमामा लोत कुर्नु पर्यो है।
केटी चाहिँ राम्रै रहेछ काउन्टरमा।
ए भगवान् भगवान्,
म अब के चुइगम ल्याएर आउँछु ल त्यहाँ गएर भेट्नलाई मात्र।
किन
अलिअलि राम्रै होइन, धेरै राम्रो थियो है।
अनि
थत्तेरिका
बत्ता अनुहारहरू टक्क मिलाएको थियो। आमा स्माइल त्यस्तै दिँदो रहेछ।
यस्तो थोपडा लिएर त्यस्तो केटी हेर्ने अनि
त्यो बिहा थियो नि त्यो
मन पो राम्रो हुनुपर्छ।
दाइले दिनुभयो क्या फेरि।
हो नि, मन राम्रो हुनुपर्छ नि। कपडा भएर के भन्नु, त्यसको पनि त खुट्टा हेर न।
घिनलाग्दो छ नि होइन?
अब केटी चाहिँ हेरेर नबसौँ के साथीहरू।
कितना कमजोर लेग पिस है भाइ भन्ने,
लेग पिस
कितना कमजोर लेग पिस है भाइ। आउँछ होला नि
ल उठाउँछ होला, उ त्यता नि
होइन, अघि ट्रे बोकेर त्यो जुठो भाँडाहरू उठाएको थियो क्या।
हो है, त्यसो भने त हो।
छोड्या। के गरेर धोएर आउने अस्मित?
होइन, मैले अघि नै हेरेको थिएँ क्या।
धोएर आइदिउँ।
धुन जान पैसा तिर्छ कि हो? पैसा तिरेर पनि धुनधाल भयो भने त नि
अघि लग्यो।
ल ठिक छ।
बरु पैसा तिर्नु नपरेको भए चाहिँ म धोइदिन्थेँ फेरि।
ल अब
अब 60-70 जोले गएको छ 2-3 घन्टाको, अब 5 मिनट धोइदिने नि, 2-3 घन्टाको कमाइ हो।
धोइदिने।
अनि
केटी राम्री छ भन्छ कि त्यतै बस्ने हो कि त्यतै।
कता अँ त त्यो है खोइ मान्छेलाई चाहिँ ननिकाल है।
सो हामी चाहिँ यहाँबाट अब लाग्यौँ एकछिन कोल्ड ड्रिङ्क्सहरू खाएर। सो हाम्रो भाइहरूले चाहिँ यहाँ हरियाली हेर्ने अरे, हरियालीहरू हेर है ल कति हेर्ने। यता चाहिँ अलिक गहिरो रहेछ, त्यही भएर यता चाहिँ खेल्न नदिने रहेछ। मैले अस्मित भनेको भिडियो यहाँ बनाऊँ न। ल अब लाग्यो फेरि हामी। अब जाँदाखेरि चाहिँ उकालो उकालो छ बाटो, अब उकालोमा चाहिँ फेरि यस्तो गाह्रो हुन्छ।
धेरै उकालो पनि छैन हो है, पर मात्रै हो।
सो अहिले चाहिँ बल्ल शीतल हुन थाल्यो कि है दाइ? शीतल भयो, शीतल भयो, शीतल।
शीतल, मलाई त शीतलै शीतल छ भाइ बहिनीहरू, तिमी चारजनालाई चाहिँ भन, म तिमी चारजनालाई चाहिँ शीतल बनाउनु ल्याएको नि यहाँ, सबैलाई सन्चो भयो
सन्चो भयो होइन, सन्चो भयो हरियाली देखेर। सो यहाँ चाहिँ पुरै चिल गरिरहेको छ साथीहरू। यहाँ आफ्नै पारामा हिँडिरहनु भएको छ दाइ चाहिँ फेरि। सो हामी चाहिँ स्विमिङ गर्ने अवस्थामा नि छैनौँ।
म अर्जिनल कलर हेर्ने के दाइ भाइ।
ऱ्यान्डमली साइक्लिङ आएको यता आइपुग्यो।
के गर्नु यार, खै कता
खोइ कहाँ बनाउने टिकटक? अब बसीहरू बनाउनुपर्छ अनि चल्दिने अनि।
यस मेस कहाँ चल्ने भनेको? मास्तिर चल्ने भनेको कि रुम चल्ने
उयो जङ्गल जाउँ ल, यता
सो
भनेको कहाँ चल्ने?
माथि
माथि माथि जाउँ न।
यसो एक राउन्ड यता हाम्रो
हिँड्ने हो, हिँड्ने दाइ हो।
अँ हिँड्ने कता हिँड्ने अब।
ल अब यता चाहिँ भिडियो खिच्दिनँ होला म, धेरै हरियाली छ कि।
के काम अब।
बाहिरतिर छु म अहिले।
देखाएकै हो, देखाएकै हो। अब बालुवामा जुत्ता।
बेर पाउने पसलमा लगेर जाउँ है मलाई चाहिँ।
सो ए भगवान्, खानु पर्दैन कि। हामी चाहिँ घाममा यति पनि हिँड्न सक्दैन, यिनीहरू सनबाथ लिएर बसिरहेको हुन्छ यार। घामले दिन्छ सनबाथ।
ओ मिस, अहिले फोन गर्छु तिमीलाई म ल।
हरियाली हेर्दैछु, हेर्दै हिँड्दैछु भन। हरियालीमा औ के हो यो, सल्लै सल्ला रहेछ।
सुटीहरू यस्तो राम्रो।
यो नि ठिक्क एसियन हाइटको राम्रै रहेछ।
त अब हेरौँ।
ल आम्मा,
चस्मा झन्डै ठ्याक्कै खिचेको, झन्डै ठ्याक्कै।
आँखा खोइ
ओइ म त सकिनँ। ओ my God, look, यो सानो सानो सल्लाहको उयो रहेछ कि। झरप झरप। सो के हो, ट्रेकिङको रुट जस्तै छ त। ल ल ल यता। सो यता हामी चाहिँ लाग्यौँ। ल ल गफ दियो कि फेरि धेरै धेरै गफ नदिउँ ल, करोडको गफ दियो कि तिमीले।
गफ गफ रे अब जहाँ रक्सी पनि अब मुख बन्द खाने हो।
मेरो भाइ करोडको गफ नदेऊ, म जाँड रक्सी नखाने मान्छेको अगाडि होइन।
अघि भर्खर चाहिँ के खानुभयो हजुर तपाईँले?
ए
म्यान त कहाँ नि त्यस्तो सानोतिनो बियर खान्छ त नि, हुस्की अन्त रक हान्ने मान्छे हो म।
whisky on the rock, khukuri rum with the honey with hot water.
man आमामामामा।
अनि ऐ लडीमा जान्छु क्या हो म त
त्यो तल अगाडि दिदी त्यो बर्खाको बाढीलाई खिच्नु
बाढी खिच्नु। मलाई नि केटा बनाइसक्यो कि मान्छेहरूले कसम। अब अपरेसन मात्रै गर्न बाँकी छ।
ल जसले हालिदियो दिदी, म पनि लास्टै सहरी परेँ होइन, ट्रान्सप्लान्ट हान्ने हो।
हँ
10 जुलेटी हालिदिन्छु म।
के अपरेसनको लागि?
अब खान्छ हान्ने
सो गाइज, म चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु, हाम्रो 20-22 जना छ मेरो दाजुभाइहरू, त्यसमा म मात्रै केटी। मलाई यिनीहरूले केटै बनाइसक्यो, अपरेसन गर्नु भन्छ है। सो अब म यता खिचिनँ, हामी चाहिँ रिटर्न ब्याक हुने अवस्थामा आइपुगेको छौँ।
साइकल हो।
आम्मा
खाएपछि यतिको चाहिँ हुनु चाहियो फेरि। ल एकछिन
बिगिदाले फेरि एक हातले, तिमी नि उचाल त हेर्छु ल, एक हातले डिप,
यी झन्डै मान्छे गयो। एकछिन पक्राउनु हो, यहाँनिर म स्ट्यान्ड लाउनु पहिला।
एक हातले दिन्छ क्या फेरि।
म त सक्दिनँ।
के हो तिमी त छैन क्या हो? अँ सो हामी हिँड्यौँ। ओ हिँड छिटो,
ए स्ट्यान्ड छ है।
स्ट्यान्ड छ
यो मान्छेले स्ट्यान्डै लाउँदैन रहेछ।
ल, घरि हेरी बिर्सिन्छ नि त।
पछाडि आउला यो पालि। अझै चापेर जानु नि के हो, सिकाइदिनु।
सो अब हामी चाहिँ लाग्यौँ। यस इन्जोय भइरहेछ, होलिडे चाहिँ एकदम वर्थ it भयो।
गाडी आयो।
मेरो चाहिँ फेरि ब्रेक लाग्दैन र राइडको फेरि उडाइदिन्छु है म।
ब्रेक कस्नु नि हौ।
ब्रेक कस्नु त पर्ने, कहिले कस्छु अब।
कस्तो पनि लाग्दैन होला फेरि कस्तो।
अब अलिअलि उकालो उकालो छ, उकालोमा त मेरो त बेहाल हुन्छ साथीहरू, बेहाल। ए भाइ त अगाडि पुगिसकेछ नि त। सो स्टे ट्युन गाइज, अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला। हामी यसरी, मैले भनिहालेँ नि, केटी मान्छे चाहिँ यहाँ हामी दुईजना मात्रै हो कि, हाम्रो नेपालीहरू लच्छप छौँ, तर हामी मात्रै छौँ, म मात्रै छु। यस मलाई चाहिँ अवेर गराउँछ कि फेरि मेरो के भन्छ सेक्युरिटी गार्डहरू हो नि त, होइन, साइड चेपौँ कि साइड चेपेर हेरौँ न। सो मेरो भिडियो हल्लियो किनभने अफरोड छिर्यो नि त हामी। यो पुग्न आँट्ने बेलामा चाहिँ अफरोड छ कि थोरै। कहाँ
कोही छैन।
होइन, उतै गरौँ न के, यहाँ बनाऊँ। जङ्गल छिर्यो। च्याङ्रा फर्स्ट च्याङ्रा त तिमी नै होला यार। अयो मा दुपा।
ममदुफा अरे ममदुफा।
ओइ रोकौँ क्या, रोकौँ दाइ, रोकौँ न हौ।
यो ठाउँ चाहिँ मलाई भत्ता लाग्यो।
मलाई पनि दामी लाग्यो यो ठाउँ चाहिँ।
धन्ना चिप्लेको म।
तिमी यहाँ, म एक हातले चलाइरहेको छु, बाटो त्यस्तै छ।
एक हातले यहाँ भिडियो गरिरहेको छु
ए हो र, रोकौँ रोकौँ गाइज।
म पनि भ्लग बनाइरहेको छु।
यहाँ बनाउने।
अँ ल
ल अब चाहिँ बनाऊ।
ल ल ल,
ल ल ल, भने जस्तो सानो सानो नानीलाई मूल बाटोमै भेट्यो ल। सो let's चाहिँ हामी थोरै भिडियो क्लिप टिकटक बनाउने भनेको छौँ। I hope
यहाँ बनाऊ।
यो अँ ल ल साथीहरू रेडीमा बसौँ है।
जङ्गल
कसो गर्नु अरे ल?
होइन, ऊ यताबाट पो गर्नुपर्छ। म त यस्तो हो।
ल त्यो
यस्तो हो न,
पहिला हिँड्नु पऱ्यो नि त।
मैले पठाएको
यस्तो गर्नुपर्ने।
एकछिन एकछिन।
फेरि यताबाट पो छिटो न हौ।
ल ल म बसौँ, जाऊँ, चारजना जाऊँ त।
पहिला गाना एकचोटि सुन्नु पऱ्यो नि त।
तिमी होइन भन्ने गर्ने।
ल पहल गाडी आइदिएर भने कि अब
यो चाहिँ लास्ट लाग्छ मलाई।
लु भिडियोको प्रोसेसिङमा छौँ हामी चाहिँ।
मरे जस्तो
सानो नानीलाई मूल बाटोमै भेटियो।
होइन, त्यति खुट्टा हालेर मात्र अड्किने होइन क्या, अलि यो दिने क्या, ए खुट्टा सार्ने एक दिने अनि फेरि यस्तो गर्ने यति
ल मिलेन के यो। डाइरेक्टर एक्सन,
यसमा
त्यो साइकलको पछाडिपट्टि जानुपर्छ, साइकलको पछाडिपट्टि,
अलिक पछाडि जाऊ।
साइकलको पछाडिपट्टि। बहिनी यसलाई कसरी ब्रेक गर्छ?
ल ट्रेन्डिङ फलो गर्न गाह्रो पऱ्यो है गाइज।
ल
ल के गरेँ मैले त।
चार स्टेपमा ल,
ल जानु न तपाईँ पनि।
ए तिमी छोइहाल्छ त्यहाँ, नछोऊ न तिमी।
ल ल
ल
2 पखाइ 3 4 अनि यत्तिकै जाने।
ल टाइमर।
फर्स्टमा यही खुट्टा ल, अनि टाढा टाढा बस न, अनि घुमेर चाहिँ यस्तो हान्ने ल, यस्तो नेपाली स्टाइलमा हान्ने ल।
ल
ओके रेडी,
ल ल जानु न तपाईँ छिटो।
स्लोली स्लोली ल, रिदम मिलो, त्यो गानाको अलिकति बिट पनि मिलोस् ल।
ल
ठक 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 जाने क्या।
ल
1 2 3 गो भन्नु है।
ल
ल ल ला पक्न
1 2 3 भन है।
पकाए मरे जस्तो सानो नानीले चाहिँ टक्क फर्स्ट स्टेपमा जाउँ ल।
ऊ सेकेन्ड राख्नु न।
भने जस्तो सानो नानीलाई।
भने जस्तो सानो नानीमा चाहिँ ठ्याक्क
अँ ल आऊ आऊ छिटो।
भइरहेको फर्स्टमै मिलेको थिएन
होइन,
यतेरी ल हामीले चाहिँ यहाँ टिकटक सिकटक पनि बनाइसक्यो। बाटोमै भेटियो हो। ल चाचा खोइ टिकटक सिकटक बनायो, अब लाग्यो। सो आऊ ल आऊ आऊ। आजको दिन चाहिँ एकदम वर्थ it भयो है गाइज। अब टुइँ घर पुगेर रेस्ट गर्नुपर्ने हुन्छ। के ल्यायो मैले त, मेरो टायरमा के च्यापियो भाइ? मेरो टायरमा के च्यापेर ल्यायो मैले त? मेरो टायरमा के च्यापेर ल्याएँ कि क्या हो? पछाडि आउँदैछ कि सत्रङ सत्रङ, हेर त केही छैन। आयो मा मरे। मैले भाइलाई लडाएँ, पछाडि हेर भने त झ्यास गाडीतिर छिरिगयो साथी त। के भयो? ठोक्छ होला हौ। आफ्नो साइडमा आउनु त। मलाई यसरी नै तर्साउँछ कि ब्रेक छैन भन्दै।
को लड्यो?
भाइ लड्यो नि।
तपाईँले गर्दा हो नि त्यो लड्यो।
I know. मलाई कसम छोडेर नजानु न प्लिज। म छोरा मान्छे होइन, म छोरी हो अहिलेको लागि। मलाई कसम यो केटाहरूले नि छोरा बनाइसक्यो भने, छोडेर हिँड्यो मलाई। ओइ टोपी झऱ्यो है। के भयो दाइ?
टोपी झरेछ भाइको यार।
टोपी?
हावा जस्तो पुऱ्याउँदैछ टोपी झरेछ।
ए त्यो हावाले उडाउँछ कि टोपी? छोडिदिएर आयो यतै बरु होइन। घामले डढेर कुन्ताको सेतो आज त दोस्तै
अलिक हाँका, अलिक हाँका।
है। बल्ल पुलमा आइपुग्यो। मिठो हावा चल दाइ। उकालोमा त एकछिन त नि यसो थोरै फोटो भइरह यहाँ। बादल सरी। ल सबैजना बसेर एकपल्ट फोटो चाहिँ खिचिदिउँ न त, होइन त? यहाँबाट अब निस्क्यौँ, फोटोसोटो अलिअलि खिच्दै खिच्दै लागौँ लागौँ। ल सो ब्याट्री होइन, आइफोनको चाहिँ यही प्रब्लम हुन्छ कि मेरो स्पेस फुल भइगयो क्या। सो अब भिडियो धेरै खिच्न पाइनँ होला अन्तिमसम्म। लेट्स साथीहरू पर पुगिसक्यो, शीतल दाबेर बसिरहेछ। अहिले फेरि यति गरेर नि फेरि फुटबल खेल्न जाऊँ भन्यो भने तर गइँदैन, सुत्नुपर्छ, गएर रेस्ट गर्नुपर्छ, खाना खानुपर्छ होइन। किन रोकेको?
किन रोकेको?
अँ
किन रोकेको भरे झन् ऊ चाहिँ लास्टमा भएर ऊ चाहिँ हामीलाई सोचिरहेको किन रोकेको। ल त हुन्छ, केही छैन ल भयो त।
झन् पुलिस चौकी अगाडितिर थियो नबनाऊ भनेको झन्
ल ल
ल लागौँ है अब है।
ब्लगर केटीमा ल
ल
अब चाहिँ नरोकौँ है, कोठामा सिधै दाइको रुमको अगाडि।
ल ओके, दोब्रा दोब्रा पाना। रेगुलर बाटोमा आइपुग्यो अब हामी। म पछाडि पछाडि हिँड्छु कि भिडियो खिच्दै हिँडिरहेको छु अनि पर्खिन्छ कि छिटो जाम कन्टिन्यू जाम भन्दै। Oh my God, आँखामा त किराले हानिरहेको। उक्लिम उक्लिम दाइ, चढौँ है, पछाडि आउने हो। फोहोरीमै मनको मनमै मेटियो। मस्ट दाइको घरसम्म चाहिँ आइपुग्न सफल भयो। आमामा।
धेरै खुसी लाग्यो आजको, धेरै पछि राइड गर्दाखेरि एकदम राम्रो लाग्यो। समय अझै अलिक त्यो भएको राम्रो हुन्थ्यो।
मजा आयो
अलिकति हतार हतार
आजभोलि जाँदै गरौँ न।
दामी ठाउँमा लग्नु भएकोमा तपाईँलाई पनि धन्यवाद दाइ होइन।
टाइपको भयो।
दाइलाई अनकाउन्टेबल धन्यवाद होइन, गनिसक्नु छैन।
एकदमै।
ठाउँ चाहिँ बवाल थियो झन् यसो अब छोटो ठाउँमा होइन कि लामो ठाउँमा जस्तो
अनि अब फेरि फेरि जाँदै गरौँ न त्यस्तो होइन।
ल सो
अँ
मलाई जस्तो लागिरहेको थियो।
दाइको चाहिँ घर यहाँ आइपुगिसक्यो। अब हामी चाहिँ 2-3 मिनटमा घर पुग्छौँ। दाइको भिल्ला यो है, दाइको कार उ त्यो, ए होइन भित्र पो रहेछ। दाइको भिल्लामा आइसक्यौँ।
दाइको कुटी यही हो।
दाइको ताजमहल भनेको खुसी हुन्छ।
हुँदैन
बहिनीलाई
ल भयो दाइ, म कोला खाँदिनँ।
होइन
हो र कोला खानुहुन्न
है दाइ,
ए डाइटमा हो म्या।
तर कोला खानुपर्छ।
है
अघि त्यत्रो फिगर हेरेर आएको छ मान्छेहरूले त्यस्तै बनाउनु परेन।
त्यत्रो फिगर हेरेपछि अनि कहाँ, अनि म यहाँ मेन्टेन गर्नेतिर लागिहालेँ।
खै उनीहरूले त जहिले कोला खान्छ त फेरि।
हामी अब फेरि यस्तो पऱ्यो नि त।
बहिनीले कोला खाँदैन, बहिनीले कोको कोला खान्छ।
ठिक हो दाइ, सही हो।
भाइ
जिरो सुगर छ, फ्याट छैन।
यो कोका कोला पानीको सट्टामा।
अर्को हप्ता दाजु ल, अर्को हप्ता भेट्छु ल दाइ।
अर्को हप्ता
ल ल हुन्छ।
कति बजी आउने हो र? अर्को हप्ता
6 बजे हो भोलि।
6 बजी हो।
भोलि 6 बजे होला, 23,000 भनेपछि त है।
23,000 त। ल दाइ, सी you tomorrow.
ल त ओके हुन्छ बहिनी है, अब आराम गर्नु गएर घरमा, म पनि अब आराम गर्छु।
दोबिजानिया। ओके दाइ, ओके
मेरो ठेगान छैन, म कहाँ हिँड्छु।
ल ठिक छ दाइ, ठिक छ। ल जहाँबाट यात्रा सुरु गरेको थियौँ हामी त्यहाँसम्म आइपुग्न सफल भयौँ। सो अब चाहिँ यहीँ हो हाम्रो, त्यही हो घर हाम्रो, यो चोक बजार
म यतैबाट चलेँ ल, बाई बाई।
चल्ने यो। ल आउट।
साउन्ड।
खोइ दाइ, म चाहिँ यता माथिल्लोपट्टिबाट आएर पर्खेँ, साथीहरू त आमामा के साह्रो हो के। ल खोइ दाइ, घाम चाहिँ एकदम लाग्यो कि, लास्टै गर्मीको अवस्था भयो। यसको दिनहरू यसरी नै बितिरहेछ जिन्दगी, कहिले दुःख कहिले खुसी, कहिले सुख कहिले दुःख, यस्तै छ है। आमामा। सो आइपुग्यो है। ल see you, see you tomorrow. ल रेस्ट गर्नुपर्छ अब। सो यस्तो थियो, घर आइपुग्यो। के छ दिदी खबर? कहाँ पुग्यो पुग्यो नि? सो म चाहिँ घर आइपुगिसकेँ। यस्तो गर्मी भयो, यस्तो घाम लागेको थियो है। ल आजलाई भिडियो यस्तै यस्तै भयो। See you on next video. So stay tune guys. Video like, share, subscribe, comment गर्दै गर्नु होला। Bye bye.